प्र्याक्टिकल शिक्षा दिने क्रममा चाहिँ छोएर आफ्नो हातले टिपेर अनुभव गर्न सक्ने वातावरण हजुरले रेडी गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
Yo, what up, baby?
I love baby girl.
Butter.
ल ल। कसरी टिप्ने त यसलाई? यसरी। ल।
यहीँ वेट गर्छ। हेलो।
हेलो।
फलेको छ रुटमा पोट्याटो हेर्छ है, यसरी फल्छ पोट्याटो, देख्छौ?
के को बोट हो भनिस् त, हेरिस् त, यहाँ के फलेको छ? चिल्ली खुर्सानीको बोट रहेछ है। खुर्सानी कस्तो हुन्छ त? त्यो के हो?
एग प्लान्ट।
एग प्लान्ट हो। ल, त्यसलाई टिपेर प्लेटमा राखिसो त।
अनि फेरि यो सँगै के छ भन्नुहोस् न, यहाँभित्र यसरी सिमी पनि फलिरहेको छ है।
नमस्कार अभिलाषा, उयो के को बोट हो? ठुलो स्वरले भन्छ त, के हो? हजुरहरूलाई काँक्रो टिप्न आउँछ?
ओ बटर।
ल।
वाउ, ल अभिलाषालाई दिस्यो, त्यो काँक्रो राख्न दिस्यो।
प्लेट समाउ ल, अभिलाषाले त्यो टिप ल।
हेर्छौ तिमी?
ल घुमाउ ल।
ल, उसलाई बिचरा अलि सानो भयो।
ल, के टिपिसकेको अभिलाषाले? काँक्रो मनपर्छ?
ल, लिएर जाने हो। यो चाहिँ हामीले जाने अनुसार पेपिनो मिलन भन्दो रहेछन् यसलाई। यो चाहिँ एउटा फलफुल हो, यो फलफुल हो। यो चाहिँ सुगर, प्रेसर यस्ताको बिरामीहरूले एकदम खानुपर्ने फलफुल हो। यो पेपिनो मिलन हो। ल टिप टिप, ल टिप। ए सुन त, यो पाकेको, ए यो पाकेको, यो टिप हस्। यसलाई यसरी टिप। अनि अब अर्को पनि टिप्ने, अब अर्को टिप हस्।
टिप्छ एउटा।
यो टिपमा है, यो पनि पाक्न लागेको। ल, कसरी टिप्ने त यसलाई? यसरी। ल, त्यहाँ राख।
हेलो, के हो तिम्रो नाम?
मेरो नाम अभिलाषा दाहाल हो।
तिमीलाई अनि आज यहाँ छतमा आएर मजा आयो?
आयो।
तिमीलाई सबैभन्दा धेरै के मन पर्यो यहाँ?
कुरिलो।
कुरिलो मन पर्यो?
आजको हाम्रो यो भेजिटेबल दिवस वा भेजिटेबल सम्बन्धी बच्चाहरूलाई भेजिटेबलहरू चिनाउने क्रममा चाहिँ आज हामीले एकजना म्यामलाई भेट्यौँ, जसले चाहिँ उहाँले चाहिँ कौसीमै विभिन्न थरी तरकारीहरू रोपेर कौसीमा पनि तरकारी फलाएर हामीले खान सक्छौँ, एकदम औषधि बिना, एकदम राम्रो कम्पोस्ट मल मात्र हालेर राम्रो भेजिटेबलहरू बनाउनु भएको रहेछ। हाम्रो बच्चाहरू सबैजनाले आज भेजिटेबल देख्छ नि होइन? ल, आज म्यामलाई सोध्ने है हामीले, यस्तो हजुरलाई चाहिँ यसो कौसीमा पनि तरकारी फल्दो रहेछ भन्ने कुरो, यो योजना चाहिँ हजुरले कहिले चाहिँ म आफै बनाउँछु, यो तरकारीहरू आफै रोप्छु भन्ने कहिले सोच्नुभयो? कहिलेदेखि यो काम सुरु गर्नुभयो म्याम?
अब हामीले घर।
बनाएको चाहिँ लगभग त्यही लकडाउन थियो नि त, लकडाउनको बेलामा हामीले घर बनाएको थियो। अनि घर बनाइरहँदाखेरि चाहिँ अनि अलिकति चाहिँ ठाउँ मैले केही धनियाँहरू रोप्नुपर्छ भनेर मैले बनाएको थिएँ। त्योभन्दा बाहेक चाहिँ जति चिज रोप्यो त्यति राम्रो फल्यो क्या, जति रोप्यो त्यति राम्रो फल्यो। अनि त्यो फलेपछि चाहिँ यत्तिकै हौसला हुँदो रहेछ होइन। अनि हामीलाई यो कति मान्छेहरूले चाहिँ छतमा वेट हुन्छ भनेर भनिराख्नु भएको छ होइन, त्यसलाई मैले एकदम मेन्टेन गरेको छु एकदमै। अब रोप्न मिल्छ भन्दैमा जति पनि रोप्ने जे पनि रोप्ने भारी बनाउने त त्यो त गर्न मिल्दैन होइन। तर मैले कोकोपिट राखेर माटो जसरी कम राखेर एकदम मिलाएर रोपेको छु। फल्नलाई जे पनि फल्दो रहेछ, लगभग धेरै चिज फल्दो रहेछ भनेर मैले अनुभव गरेको छु होइन। हजुरहरूले पनि यो नानी बाबुहरूलाई यसरी ल्याएर यो देखाउनु भएको चाहिँ मलाई पनि एकदम राम्रो लाग्यो है। किनभने हाम्रा नानी बाबुहरूलाई चाहिँ आफैले उमारेर फलाएर खानुपर्छ भनेर सिकाउनु पर्ने कुरा हो। हामीसँग पैसा टन्न भयो भने खानेकुरा भएन, अन्न भएन भनेदेखि हुँदैन। अन्न चाहिँ कहाँबाट उब्जिन्छ भन्दा जमिनबाट उमार्नै पर्छ के, बनाएर बनिँदैन भनेपछि यो मेन कुरा चाहिँ हामीले बच्चाहरूलाई चाहिँ सिकाउनै पर्छ जस्तो लाग्छ मलाई।
एकदमै प्र्याक्टिकल शिक्षा दिनुपर्छ भन्ने हाम्रो उद्देश्य पनि, हाम्रो लिटल स्टारको उद्देश्य पनि बच्चालाई जसरी हुन्छ प्र्याक्टिकल शिक्षा दिने क्रममा चाहिँ आजको यो प्रोग्राम चाहिँ ग्रिन भेजिटेबल बच्चाले छोएरै आफैले राम्रोसँग आफैले फलेको ठाउँमा, जुन ठाउँमा फलेको छ उहाँहरूले कहाँ फल्दो रहेछ छोएर आफ्नो हातले टिपेर अनुभव गर्न सक्ने वातावरण हजुरले रेडी गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई। धन्यवाद। अनि सानो नानी बाबुहरूलाई।